गाडी अत्याधुनिक र अटोपाइलट सुविधा भएका आइसके, तर नेपालको सवारी चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्स प्राप्त गर्नको लागि दिने ट्रायल परीक्षा पुरानै पाराको छ। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि तथा निर्देशिका 2077 अनुसार लिइने ट्रायल अहिलेका गाडी चलाउने शैली र प्रविधिसँग मेल खाँदैन। त्यसैले गाडीको प्रविधि अनुसार ट्रायल दिन पाउनुपर्ने माग र गुनासो बढ्न थालेको छ।
हामीले चलाइरहेको गाडी र यो गाडीमा धेरै अन्तर छ, सजिलो छ, जे होस् हामीलाई कम्फर्टेबल छ। सबै सिकाउन पनि यही गाडी हामीलाई ड्राइभिङ सेन्टरमा नै आबद्ध गराउनलाई पाए हुन्थ्यो भन्ने नेपाल सरकारबाट चाहिँ यो सुनवाई होस्। ड्राइभिङ सेन्टरमा नै मापदण्डले तोकेको गाडी निकालेर इभी गाडी सञ्चालन गर्न दिनुहुन्छ भन्ने अपेक्षा राख्छु।
वातावरण मैत्री, इन्धन खर्च कम हुने र न्यून मर्मत लागत लगायतका कारण इभी लोकप्रिय बनेका छन्। तर सवारी चालक अनुमति पत्रको लागि ट्रायल दिने ट्र्याक र प्रक्रिया भने पुरानो म्यानुअल गाडीमा आधारित छ, जसले इभी चालकहरूको लागि चुनौती खडा गरेको छ। आधुनिक इभीहरूमा प्राय अटोमेटिक ट्रान्समिसन हुन्छ वा गियर सिस्टम नै हुँदैन। प्रायःजसो गाडीहरूमा इजी ड्राइभिङ छ, चालकले क्लच र गियरमा ध्यान दिनु पर्दैन। त्यस्तै रिजेनेरेटिभ ब्रेकिङ, क्रुज कन्ट्रोल र अटोमेटिक पार्किङ जस्ता प्रविधिहरूले ड्राइभिङलाई थप सहज बनाएका छन्। तर नेपालमा ड्राइभिङ लाइसेन्सको ट्रायल म्यानुअल प्रविधिका पुराना गाडीबाट लिइन्छ। विशेष गरी सुजुकीको अल्टो 800 गाडीको प्रयोग हुँदै आएको छ। अहिले दिइने ट्रायलमा चालकले गियर परिवर्तन, क्लच ब्यालेन्स र साँघुरो ट्र्याकमा गाडी कन्ट्रोल गर्ने क्षमता देखाउनुपर्छ। यो प्रक्रिया धेरैजसो म्यानुअल गाडी चालकको लागि उपयुक्त भए पनि विद्युतीय गाडी चालकको लागि अव्यवहारिक छ, किनभने प्राय विद्युतीय गाडीमा गियर र क्लच हुँदैन। तर नेपालको ट्रायलमा यिनै कुरालाई जोड दिइन्छ। ट्रायल गाडीहरूमा रिजेनेरेटिभ ब्रेकिङ वा अन्य अटोमेटिक फिचरहरू हुँदैनन्। ट्रायल दिँदा चलाएका गाडीको अनुभव इभी चलाउँदा खासै काम लाग्दैन। ट्रायलमा र वास्तविक ड्राइभिङमा धेरै कुराको ग्याप महसुस हुन्छ। अर्को कुरा, नेपालका सहरी क्षेत्रमा ट्राफिक जाम र अव्यवस्थित सहरमा विद्युतीय गाडीको सजिलो कन्ट्रोलले फाइदा पुर्याउँछ, तर ट्रायलले त्यस्ता अवस्थालाई ख्याल गरेको छैन। अहिलेका कयौँ मोडलका गाडीमा अटोमेटिक पार्किङको सुविधा आइसक्यो। 360 क्यामेराले कार र यसको वरपरको समग्र दृश्य खिच्छ र रियल टाइममा गाडीको इन्फोटेनमेन्ट स्क्रिनमा देखाउँछ। तर अहिले ट्रायल दिने गाडीमा पछाडिको भ्यू देखिने रियर भ्यू क्यामेरा राख्न पाइँदैन। राखेको भए पनि डिस्प्ले स्क्रिन नदेखिने गरी बाक्लो कपडा वा अपारदर्शी कागजले छोप्नुपर्छ। त्यसैले गुनासो के आइरहेको छ भने ट्रायलमा जानु अघि म्यानुअल गाडीको गियर र क्लचबारे सिक्नुपर्ने बाध्यता छ, जुन इभी हाँक्नेहरूको लागि अनावश्यक हो। अनावश्यक सिपको लागि ड्राइभिङ स्कुलमा शुल्क तिर्नु परिरहेको छ। विश्वव्यापी रूपमा अटोमेटिक र विद्युतीय गाडीको प्रयोग बढिरहेको बेला नेपालको ट्रायल प्रणाली पुरानो प्रविधिमा अड्किएको छ। म्यानुअल गाडीमा ट्रायल दिँदा आधुनिक विद्युतीय गाडीको ब्रेकिङ र ह्यान्डलिङको अनुभव प्राप्त हुँदैन, जसले इभीको ड्राइभिङ सुरक्षामा असर पर्न सक्छ। अब यी गुनासा सम्बोधन गर्न र ट्रायललाई समसामयिक बनाउन सरकारले के तयारी गरिरहेको छ भन्ने पनि कुरा गरौँ। अहिले सवारी लाइसेन्सको अधिकार प्रदेश सरकारलाई छ, तर सहजीकरणको लागि भन्दै सङ्घीय सरकार अन्तर्गतको यातायात व्यवस्था विभागले एउटा समिति नै बनाएर इभी र आइसी गाडीको लागि छुट्टा छुट्टै ट्रायल परीक्षा लागू गर्ने बारे अध्ययन गरिरहेको महानिर्देशक राजीव पोखरेलले टेकपानालाई जानकारी दिएका छन्। विभागका इन्जिनियर श्रीकान्त यादवको संयोजकत्वमा बनेको समितिले इभी र आइसी गाडीको ट्रायलदेखि छुट्टा छुट्टै लाइसेन्ससम्मको कुरा हेर्नेछ। जसरी स्कुटरको लाइसेन्स भएका व्यक्तिले मोटरसाइकल चलाउन मिल्दैन, त्यसैगरी इभीको लाइसेन्स लिएको व्यक्तिले आइसी इन्जिन भएका गाडी चलाउन पाउने कि नपाउने भन्ने विषयमा पनि अध्ययनले सुझाव पेश गर्ने महानिर्देशक पोखरेलले बताएका छन्। विभागको अध्ययन समितिले प्रदेश सरकारलाई सुझाव दिनेछ, त्यसपछि मात्रै प्रदेश सरकारले यो विषयमा निर्णय लिनेछन्। जे होस्, सरकारले यो विषयमा अध्ययन गरिरहेकोले केही समयमै नतिजा आउनेमा आशावादी हुन सकिन्छ। अध्ययन गरिरहेको सरकारले के कुरामा ध्यान दिनुपर्छ भने ट्रायल प्रक्रियामा अटोमेटिक र विद्युतीय गाडीलाई समावेश गर्नुपर्छ। यसले चालकहरूलाई उनीहरूले चलाउने गाडीमा अभ्यास र परीक्षणको अवसर दिन्छ। सहरी ट्राफिक, रिजेनेरेटिभ ब्रेकिङ र अन्य प्राविधिक प्रयोगलाई ध्यानमा राखेर ट्रायलको ट्र्याक डिजाइन गरिनुपर्छ। म्यानुअल अटोमेटिक र विद्युतीय गाडीको लागि छुट्टा छुट्टै लाइसेन्स वर्गीकरण गर्न सकिन्छ, जुन सरकारले अध्ययन गर्न आवश्यक छ। विद्युतीय गाडीको प्राविधिक पक्ष र ड्राइभिङ शैलीबारे तालिम दिनुपर्छ। विद्युतीय गाडीको सुरक्षित प्रयोग र यसको प्राविधिक फाइदाबारे चालकलाई जानकारी दिने कार्यक्रम सञ्चालन गर्नुपर्छ। नेपालमा विद्युतीय गाडीको बढ्दो लोकप्रियताले सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल प्रक्रियालाई आधुनिकीकरण गर्नुपर्ने आवश्यकता देखाएको छ। पुरानो म्यानुअल गाडीमा आधारित ट्रायलले न त आधुनिक प्रविधिको माग पूरा गर्छ, न त चालकलाई वास्तविक ड्राइभिङ एक्सपिरियन्सको लागि तयार पार्छ। सङ्घीय सरकार मातहतको यातायात व्यवस्था विभाग, प्रदेश सरकारका निकाय र सम्बन्धित अन्य निकायले यो प्रक्रियालाई समय अनुकूल बनाउन अलि तीव्र गतिमै काम गर्नुपर्ने आवश्यकता रहेको छ।